एकछिनमा बोलौँ।
एक छोटो हामी गइहाल्छौँ। ३५औँ दिवसमा
हजुर, उहाँलाई हामी स्मृति सम्झिन चाहन्छौँ। उहाँहरूको गीत हरेकचोटि सम्झिँदाखेरि उहाँ हामी माझ नै हुनुहुन्छ भन्ने हामीले आभास गर्छौँ। र आज विशेष गरी नारायण गोपाल उहाँलाई सम्झेर र हामीले काठमाडौँ महानगरपालिकाले नै सहयोग गरेर यो भवन पनि बनेको छ र आज यो पूर्ण रूपमा यो स्वरूपमा हेर्न पाउँदा अझ खुसी लागेको छ। र थप खुसी चाहिँ धेरैभन्दा धेरै विद्यार्थीहरूले चाहिँ सङ्गीत सिकेर र नेपाली सङ्गीतलाई अझ उच्च स्तरमा लग्नको लागि उहाँहरूको काम अनि योगदान हेर्न पाउँदा अझ यसले चाहिँ हामीलाई थप ऊर्जा पनि दिनेछ र सँगसँगै नारायण गोपाल उहाँप्रतिको सच्चा स्मृति पनि हुनेछ। हस्, धन्यवाद।
धन्यवाद, thank you. यता देखाउँ यहाँ दाइ, हामी कुरा गर्दै यो फोटो हेर्दै हामी माथि
नमस्कार सर।
आज आउनु भएको छ नारायण गोपाल दाईको कान्छो दाइ हुनुहुन्छ, हजुर पनि हुनुहुन्छ, आउनुहोस् न।
हजुर,
अब के हो यो यस्तो फोटोहरू, यो त ऐतिहासिक चिज हो। नारायण दाईको आज हामी नयाँ घरमा हामी आइपुगेका छौँ, महानगरपालिकाले बनाएको छ।
यो के गर्यो भने नारायण गोपालको गीत गाउने, सङ्गीत दिने जति पनि छ अहिलेसम्मको सबैको उहाँलाई रेकर्ड फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो।
त्यस्तो कहीँ पनि देखेको छैन। जस्तै नारायण गोपालले गाएको गीतहरू र म्युजिक जस्तै यहाँ सबै
हजुर हजुर। आँखा छोपी नरो माया।
आँखा छोपी नरौ भन्ने
जस्तै यो के स्वर नारायण गोपाल हो, शब्द सङ्गीत जनकेशरी धनराज थापा
थापा।
यो गीत चाहिँ सिरिरी के भन्ने चाहिँ रहेछ।
सिरिरी तल होइन, सिनेमा सिनेमा
सिनेमा सिरिरी कान्छा
यो नारायण गोपाल मनबहादुर मुखियाको भयो।
सबैको जसले चाहिँ यो
मेरो कथा खाली खाली भन्ने गीतको सार्की ठटालले गाउनुभएको, मनबहादुरले गाएको, नारायण गोपालले गाएको, सङ्गीत चाहिँ सार्की ठटालले दिएको।
हजुर, बस बस।
त्यस्तै हाम्रो यो नारायण गोपालको गाएको हो, शब्द निरसाको
निरसा
निरसाको
समुचित बसी आउला भन्यो भने यस्तो भयो है।
सङ्गीत समुचित। आमा, यस्तो ऐतिहासिक चिज हो। दिपक दाई हुनुहुन्छ यहाँ है।
म त जस्तै नातिक यो फतेमानको भैरव रिसालको भयो।
हस् हस्। ए भैरवनाथ रिमाल,
यो
भैरवनाथ रिमाल धनम भन्ने फतेमानको चाहिँ
होइन, यो ए फतेमान सङ्गीत मिल्छ मिल्छ। जस्तै दिनेश अधिकारी हो, यस्तै भयो यो। अब
अलिकति यता पनि खिचाउनु है। भूपेन्द्र रायमाझी हो उहाँ चाहिँ
होइन भूपेन्द्र रायमाझी सङ्गीत
भूपेन्द्र रायमाझीको सङ्गीत।
भूपेन्द्र रायमाझी हो।
होइन, शब्द दृष्टिसिंह बम्बो, सङ्गीत भूपेन्द्र सिंह रायमाझी, बिरही माया भनेर हे भयो है।
यो फोटो चाहिँ भूपेन्द्र रायमाझी
दिव्य खालिङ भयो।
दिव्य खाली।
यसको चाहिँ के छ यहाँ हाम्रो त्यो रेकर्डमा आएको छैन।
हजुर,
यो भीम विरागले सङ्गीत शब्द भीम विराग, स्वर नारायण गोपाल है। आज भोलि हरेक साँझ तिमीले म जस्तै भनेर गीत गाएको थियो,
तिमीले पनि म जस्तै
तिमीले पनि म जस्तै भनेर। यो अब लेख्नै बाँकी छ, सिधिया छैन अलिक।
लेख्नै बाँकी छ।
है। यो नेपालको इतिहासमा चाहिँ यो धेरै पटक हामीले खोजेका कुराहरूमध्ये चाहिँ आज यी सबै स्रष्टाहरूलाई चाहिँ हामीले दर्शन गर्न पाएका छौँ र यी स्रष्टाहरूको कारणले नै आज नेपालको एउटा मौलिकता, नेपाललाई चिनाउने एउटा अवसर पनि हामीले। र गीत र सङ्गीत भनेको यस्तो हो कि अहिले 8 अरब मान्छे छ भने 8 अरबले गीत मन पराउँछ, सङ्गीत मन पराउँछ, हेर्नु सबैले सबैलाई मन पराउँछ भन्ने छैन, तर गीत चाहिँ सबलाई मन पराउँछ।
हजुर हजुर
यसकारण यो संसारको यो मानवहरूमध्येको चाहिँ एउटा सांस्कृतिक धरोहर, नेपालको पहिचान र नेपाललाई चिनाउने एउटा चाहिँ तरिका चाहिँ साङ्गीतिक क्षेत्र हो।
हजुर हजुर। मन्त्रीज्यू, हजुर मन्त्री हुँदाखेरि पनि यो सङ्गीतलाई धेरै माया गरेको हो, हेरेको हो, सहयोग पनि गरेको हो। के के गर्नुभएको छ हजुरले?
होइन, यो सबै यो नारायण गोपालको जुन यो भवन बनाउनलाई जुन महानगरपालिकामा हाम्रो विद्यासुन्दर साकी चाहिँ मेयर हुनुहुन्थ्यो, अहिले दिपक केसी चाहिँ अध्यक्ष हुनुहुन्थ्यो होइन। त्यो बेलामा तपाईँ याद गर्नु, आज 35 वर्ष भयो होइन।
35 वर्ष भयो, आज 35 वर्ष
35 वर्षको दौरानमा आज यो घर निर्माण कति सालदेखि भयो तपाईँ यो चाहिँ ख्याल गर्नुभयो भने मलाई लाग्छ मेयर विद्यासुन्दर साक्य भइसकेपछि के दिपक केसी चाहिँ वडा अध्यक्ष भइसकेपछि त्यो भइरहँदाखेरि उहाँको 3 पटक र 49देखि लिएर आजसम्मको इतिहासमा पहिलो हो नि यो।
वडा चाहिँ 3वटाको वडा चाहिँ हो।
नारायण गोपाल त ऊ बेलादेखि थियो नि, हुनुहुन्थ्यो नि होइन।
हजुरलाई पनि धन्यवाद छ।
त्यसकारण मैले चाहिँ मिनिस्टर हुँदाखेरिको अवस्थामा जुन एउटा मैले समन्वय गर्नुपर्ने र भन्नुपर्ने र साङ्गीतिक क्षेत्रलाई उठान गर्नुपर्ने एउटा दिशामा यो एउटा महत्त्वपूर्ण नारायण गोपालको एउटा जुन एउटा गीत गङ्गाको चाहिँ जुन एउटा भवन निर्माण भएको छ, यो सबैको श्रेयले चाहिँ बनेको छ।
हजुर हजुर।
र मलाई लाग्छ सङ्गीतकर्मीहरूलाई चाहिँ जसरी आज एउटा सम्मान गर्ने एउटा अवसर यो नारायण गोपाल सङ्गीत कोषले गरेको छ। आज तपाईँ हामी चाहिँ यसको उपलक्ष्यमा चाहिँ आज उपस्थित भइरहेका छौँ जस्तो लाग्छ मलाई। एउटा
विशेष त दिपक केसी दाईलाई धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
Hello, mic check. Hello, hello, sound check. Hello, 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 hello. Hello.
हामी
आज नारायण गोपाल दाईलाई यो 35औँ पुण्य स्मृतिमा श्रद्धाञ्जली अर्पण गर्न आइपुग्न सकेँ, मेरो सौभाग्य। मैले हरेक वर्ष गाएको छु र पुण्यतिथिमा धरानमा त मैले 3टा गीत गाएर श्रद्धाञ्जली पाएको छु। म मथुरा प्रधान।
हेलो हेलो हेलो, सायद हुन्छ। बिर्स्यो भाव अनायास नै फेरि बल्झेर बढ्छ। अलिक मोनिटरमा कम आइरहेको
आज गाउने होइन त अस्ति।
फेरि गयो ए भयो भयो।
नमस्कार नमस्कार।
माया के होला
सोचेको तिमी नै हो मेरो
बेहुली। आहा
बेहुली। हस्, thank you.
दाइ, कति वर्ष अगाडिको गीत हो यो?
यो वर्ष त अब 44 सालतिरको कुरा हो यो।
फिल्मकै हिरो हो प्रकाश अधिकारी, सुपर डुपर फिल्मको हिरो त्यति बेला।
हजुर हजुर, फिल्मको हजुर, त्यसै भन्नु पर्यो। जे होस् दर्शकहरूले एकदमै रुचाएको परेको म।
दाइ हजुरको ब्याकग्राउन्डमा नारायण गोपालजीको
श्रद्धेय स्वर सम्राट
फोटो छ, तारादेवीको फोटो छ, कसरी हेर्नुहुन्छ नारायण गोपाललाई?
उहाँहरू त के भन्ने, यो देशको गहना हो होइन। तारा दिदीसँग मेरो राम्रो सम्बन्ध थियो। रेडियोमा म एज ए गीतकार पनि, तारा दिदीहरू नारायण गोपाल दाईसँग असाध्यै आत्मीयता भएको मान्छे। रेडियोमा जाँदाखेरि उहाँसँग भेट पनि हुन्थ्यो। र मलाई के याद छ भनेदेखि नारायण गोपाल दाईको चाहिँ सप लाने क्रममा चाहिँ म कति घन्टासम्म उहाँको पछि पछि लिएर त्यतिसम्म ऊ भएको, मैले श्रद्धा गरेको मान्छे हो, मैले माया गरेको मान्छे हो
अनि नारायण गोपालको गीतहरू हजुरले कतिको सुन्नुहुन्थ्यो?
एकदम नि। नारायण दाईको गीत त सुन्ने मान्छे त सायदै कमै होला होइन। उहाँको त्यो मेलोडियस भोइस, स्वर त्यसै भनेको छ र उहाँ त स्वर सम्राटै हो नि उहाँ त। हजुर, मलाई नसोध कहाँ दुख्छ घाउ है।
हजुर पनि गीत लेख्ने मान्छे नै हो।
हजुर, म गीत लेख्छु। मेरो गीत एउटा पपुलर गीत छ, जस्तो कि रबिन शर्माको आवाजमा, शक्ति बल्लभजीको सङ्गीतमा, आफैलाई भार भयो आज आफ्नै जिन्दगी, कहाँ गई बिसाउँ म निरस यो जिन्दगी। त्यो मैले लेखेको गीत हो। धेरै श्रोताहरूले यसलाई रुचाइदिनु भयो, त्यसको लागि म आभारी पनि छु।
चलचित्र हिरो मात्रै होइन, गीतकार पनि हो।
म प्रकाश अधिकारी, म चाहिँ पहिला गीतकार मान्छे हो।
प्रकाश अधिकारी गीतकार मान्छे हो।
त्यसपछि आएर मैले मेरो मास्टर्स कम्प्लिट गरिसकेपछि अनि साथीभाइको सरसल्लाहमा चाहिँ ल अब फिल्ममा खेल्नुपर्छ भन्यो। अब फिल्ममा त खेल्न खेल्ने के गर्ने भने बसन्त डाइरेक्टर साहब, वरिष्ठ डाइरेक्टर, डान्स डाइरेक्टर, उहाँसँग गएर उ गरेँ मैले डान्सको ट्रेनिङ लियो। त्यसपछि राजेन्द्र खड्कीहरूसँग बसेर फाइटको ट्रेनिङ लिएँ होइन मेरो जमानामा। त्यो सबै गरेपछि बल्ल मैले चाहिँ म फिल्ममा आएको। हजुर, हस्, thank you, thank you.
हस् धन्यवाद दाइ, thank you thank you thank you thank you दाइ, thank you thank you. Nepali चलचित्र जगतको पहिलो नायिका भन्छन् नि
भन्छन् त्यसै।
है दिदी, हजुरको ब्याकग्राउन्डमा तारादेवी, नारायण गोपाल दाई,
तारादेवी नारायण गोपाल दाई।
हजुर कसरी सम्झिनुहुन्छ?
अब नारायण गोपाल दाईलाई दाई नै सम्झन्छु, दाई नै भन्छु म, किनकि एउटा टोल पनि सँगसँगै भयो, राष्ट्रिय नाचघरमा सँगसँगै काम पनि गरियो।
दाइ नै भन्नुहुन्छ।
त्यस कारणले गर्दा मेरो श्रद्धेय दाई र साथै नेपालको स्वर सम्राट भनेपछि त्यसले पनि म चिन्छु उहाँलाई।
हजुर
अब तारादिदी भनेपछि तारादिदी चाहिँ मेरो बुवाको चेली हो, स्वर्गीय उस्ताद भैरवबहादुर थापा मेरो बुवा हो।
चेली, हजुर
उहाँ चेली भएको हुनाले उहाँको त भन्यो भने अब तारादिदीको स्वर जस्तो अब त मलाई त मेलोडी क्विन ऊ त कोही कुरै छैन होइन। उहाँलाई पनि म आफ्नो घरमा आवजावत गर्ने दिदी जस्तै मैले मान्थेँ उनलाई, किन उहाँ स्वर्गीय हुनुभन्दा एक महिना अगाडि मैले उहाँलाई घरमा गएर भेट्न गएको थिएँ।
हजुर
त्यो बेला राम्रो हुनुहुन्थ्यो उहाँ, उहाँले मलाई चिन्नुभयो। यस्तै हो जिन्दगी पनि तलमाथि हुन्छन्, त्यही हो।
भैरवबहादुर थापाको छोरी, हजुर
म स्वर्गीय उस्ताद भैरवबहादुर थापा, यहाँ दुईवटा भैरवबहादुर थापा छ क्या, कन्फ्युज छ। एउटा चाहिँ जीवितै हुनुहुन्न, उहाँ चाहिँ मेरो गुरु, उहाँ उस्ताद, उहाँ चाहिँ डान्सर, उहाँ चाहिँ मेरो गुरु हो।
अहिले जीवितै हुनुहुन्छ एकजना गुरु डान्सर
मेरो बुवा त स्वर्गीय भइसक्यो,
भैरवबहादुर थापा दुईजना सेम सेम नामको।
दुईजना। हजुर हजुर।
नारायण गोपाललाई भोलिको दिनमा यो बिल्डिङ आज सम्पन्न भएको छ नारायण गोपाल दाईको, यो पुरानो बिल्डिङ पनि छ होइन। अब यो भोलिको दिनमा चाहिँ कस्तो कस्तो चिजहरू चाहिँ यहाँ बसोस् भन्नु लाग्छ हजुरको? म्युजिसियन, म्युजिक घर, डान्सको एउटा होइन, अनि तपाईँ स्टुडियोहरू कस्तो कस्तो चाहिँ आवश्यक
अब कलाकारको घरमा कलाको चिजै पस्नुपर्छ।
घर हो?
जस्तो अब नारायण गोपालले त गाना गाउने भएको हुनाले म्युजिक त हुँदै हुन्छ, स्टुडियो भयो, सबै थोक यो हुनैपर्छ कलाकारको निम्तिमा। यो नारायण गोपाल दाइको बिल्डिङमा नभए पनि संसारभरिमा फैलिरहेको छ क्या, उहाँको स्वर उहाँको गुन्जिरहेको छ।
हजुर
त्यस कारणले गर्दा यो जुन भवन बनायो धेरै राम्रो, हामी आइरहेको ठाउँमा हो, यो सानो बिल्डिङमा हामी आइरहन्थ्यौँ, आज भव्य बनेको छ।
हजुर आइरहन्थ्यो।
यसमा अब सबैले अब हामी कला प्रेमीहरूले पनि सक्दो सहयोग गर्नुपर्ने सहयोग पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हस् दिदी, छोटो मन्तव्यको लागि धन्यवाद, thank you.
हस् हस्, धन्यवाद धन्यवाद।
Amul sir नमस्कार।
हजुर नमस्कार।
आज सङ्गीत भइरहेछ, नारायण गोपालको जति पनि गीतहरू यहाँ आज गाउनेहरू बजाउनेहरू आउनु भएको छ, हजुरले पनि सङ्गीत संयोजक गर्नुभएको छ। यहाँ कस्तो कस्तो गीतहरू प्रस्तुत हुने छ आज, कस्तो कस्तो सङ्गीतहरू आज प्रस्तुत हुन्छ आज?
यताको प्रस्तुति त अब स्वरसम्राट नारायण गोपालजीमा समर्पित रहेर नै हुनेछ होइन।
हजुर
अब उहाँको पुण्यतिथिमा चाहिँ हामी उहाँलाई एकदमै स्मरण गर्न चाहन्छौँ। उहाँ भौतिक रूपले यता नहुनु भयो भने उहाँको यस्तो कामहरू कृतिहरू छ कि जुन चिजहरू ले चाहिँ भनौँ न हाम्रो नेपाली म्युजिक इन्डस्ट्रिजमा चाहिँ एउटा माइल स्टोन भनौँ न, हरेक मान्छेहरूलाई चाहिँ भनौँ न लिसनरहरूको लागि पनि, सिक्ने मान्छेहरूको लागि पनि एउटा प्रेरणामूलकका चिजहरू उहाँले छोडेर जानुभएको छ। र अर्को छ, म उहाँलाई एकदम स्मरण गर्न चाहन्छु कि मैले उहाँसँग पनि सहकार्य गर्ने मौका पनि पाएको छु। मैले रेकर्डिङमा बजाउने मौका पाएको छु उहाँसँग। तिमी जुन रहरले भन्ने गीतमा मैले रिदम गिटार बजाउने मौका पाएको छु रेडियो नेपालमा। र उहाँ बितिसक्नु भएपछि पनि उहाँकै भोइसलाई लिएर म्युजिक नेपालले एउटा रिएरेन्जमेन्टमा उहाँको गीतहरू गरिएको थियो। त्यो गीतमा तिनवटा गीत मैले गरेको थिएँ, जस्तो तिमीलाई म के भनौँ भन्ने त्यो एउटा, अनि एउटा मान्छेको मायाले, अनि यो सम्झिने मन छ भन्ने यो गीतहरू चाहिँ तिनवटा छ। मैले रिएरेन्ज गरेर चाहिँ उहाँसँग भनौँ न, उहाँ भौतिक रूपले नआउनु भए पनि उहाँसँग म जोडिने पाएको छु। उहाँलाई एकदमै हामी सम्झिन्छौँ। उहाँ बिना त यो क्षेत्र नै भनौँ अधुरै छ नि।
अझै अधुरै छ।
यो कस्तो किनभने अधुरै रहन्छ यो, किनभने उहाँको त आफ्नै एउटा जुन छाप छ, जुन नाम छ, जुन कृति छ, त्यो त अब सधैँ अमर रहिरहन्छ नि, होइन?
हजुर धन्यवाद, धन्यवाद दाइ।